जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, जय श्री सीताराम, राधेश्याम। हामी आज विशेष गरेर काभ्रे जिल्लामा रहेको पुन्ताबेसी इन्द्रघाटको कुरो ल्याउँदैछौँ। हामी किन सिपाघाटको कुरो ल्याउँदैछौँ र हामीसित भाइरल बा हुनुहुन्छ देवी प्रसाद नेपाली, होइन त?
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
विशेष गरेर यही साउन 1 गतेदेखि 32 गतेसम्म चाहिँ शिव मन्दिरमा विशेष कथाहरू हुँदैछ, होइन त?
हजुर, हुँदैछ।
विशेष कथा हुँदैछ। यहाँहरू सबैलाई चाहिँ आमन्त्रण गर्दै हुनुहुन्छ। के के हुँदैछ त त्यहाँ?
अब श्रीराम हजुरले यो धार्मिक विषयमा भन्नुभयो। अब यसले के भन्न खोजेको छ भन्दा यसलाई ठुलै रूपले सञ्चालन गर्ने इच्छा थियो।
हजुर,
अब ठुलै रूपले गर्दाखेरि श्रावण महिनाको यो झरी बादलको कारणले गर्दा अहिले चाहिँ क्रमशः 1 गतेबाट 32 गतेसम्म त्यहाँ यहाँहरूको हजुरको पनि उपस्थिति, त्यहाँ हाम्रा अच्युत पौडेल शर्माको पनि उपस्थिति, अनि यहाँ राधिका दास हुनुहुन्छ, उहाँको पनि उपस्थिति लगायत त्यहाँका विभिन्न धार्मिक आस्थाहरू राखेर श्रावण 1 गतेदेखि श्रावण 32 गतेसम्म क्रमशः सबैलाई आलो पालो गरेर एक महिना त्यहाँ चाहिँ भजन कीर्तन लगायत र होम होमादि, तपाईँको रुद्रीपाठ, शिवपुराण लगायत राम हनुमानको राम कथा, विभिन्न कार्यक्रम विभिन्न चाहिँ तपाईँहरू धार्मिक संस्थाबाट त्यहाँ सञ्चालन गर्दै जाने र 32 गतेसम्म कार्यक्रम गर्ने र 32 गते त्यसको समापन भव्यतासँग गर्ने भन्ने आशा बोकेर म एउटा चाहिँ तपाईँहरूको नाउँमा प्रचार प्रसार राखेर एउटा बोर्डसम्म राख्ने अभिलाषा गर्दैछु।
शिवपुराण होइन, रामकथा, शिवपुराण, हनुमान कथा, विशेष गरेर साउन महिनामा शिवको आराधना गर्ने ठाउँ होइन?
शिव ध्यान गर्ने। हजुर,
के छ त्यहाँ? मन्दिर छ, मूर्ति छ, शिवलिङ्ग छन्, के छन्?
मन्दिर छ, छन्, शिवको छन्। अहिले फेरि एकजना दाताले चाहिँ शिव पञ्चमुखी शिव दिनुभएको छ। शिव त्यहाँ लर शिवलिङ्ग राखेका छौँ।
शिवलिङ्ग
त्यो शिवलिङ्ग पनि अब प्रशिक्षण गर्ने आशा गरेका छौँ। यही 7 गते भनेको छौँ। अहिले ज्योतिषलाई ल्याएर देखाउँदा 3 गते चाहिँ
3 गते स्थापना गर्ने अर्को थप, होइन त?
यो भइरहेको छ र यो कार्य सञ्चालन गर्ने नै आँटेका छौँ। र अब यो बागमती टेलिभिजनबाट आज तपाईँले मलाई पनि यो जुन सोध्नुभयो, यहाँलाई पनि धेरै धेरै मेरो धन्यवाद। र के भन्न चाहन्छु भने यसै टेलिभिजन मार्फतबाट यो आवाज मेरो सम्पूर्ण मण्डन देउपुर नगरपालिका, मिलौची नगरपालिका, इन्द्रावती गाउँपालिकाका भक्तजनहरूलाई यो निमन्त्रणा यसै टेलिभिजनबाट म हात जोड्छु। 1 गतेदेखि तपाईँहरू त्यो इन्द्रघाटमा आएर गङ्गा स्नान गरेर ओम बमभोले शिव बमभोलेको पनि नुहाइ धुवाइ गरेर त्यहाँ पूजापाठ गर्न र त्यहाँ होम रुद्रीमा होम होमादि गर्ने, रुद्री गर्ने, आफ्नो आफ्नो घर घर तर्फबाट भगवान् शिवलाई चाहिँ दुध चढाउने, गाईको दुध दही चढाउने, गाईको घिउ चढाउने लगायतका कार्य तपाईँहरूको आफ्नै घरको धार्मिक संस्थाको लागि तपाईँले जो जसले सुन्नुहुन्छ त्यसले 1 गतेदेखिबाट 32 गतेसम्म तपाईँहरू आउनलाई नभुल्नुहोला, आइदिनु होला। त्यो हाम्रो धर्मको आस्था हो। त्यहाँ पशुपतिनाथ भगवान्को आधा अङ्ग लिएर गएर स्थापना गर्न लागेको छ। र त्यो इन्द्रघाट जुन गङ्गा स्नान गर्ने ती चाहिँ विश्व, हामी नेपालीले विश्व नै चिनाउनुपर्छ भन्ने हामीहरूले धारणा गरेका छौँ र तपाईँहरू पनि आइदिनु होला भनेर आज हजुरका सामु म
जय श्री सीताराम। खास गरी इन्द्रघाटको महिमा, भगवान् इन्द्रले जुन अहिले घाटको कुरो गर्छ त्यस नदीमा आएर त्यहाँ स्नान गरेको भन्ने भेटिन्छ हामीले। र त्यो इन्द्रघाटको महिमा ठुलो छ। यहाँहरूले खास गरेर विशेष गरेर त्यो इन्द्रघाटमा एकचोटि स्नान गरेर भगवान् शिव भोले बाबाको त्यहाँ चाहिँ हजुरहरूले दर्शन गर्नुभयो भने त्यो चाहिँ सारा पापहरू काटिन्छ भनेर कथामा आउँछ। त्यसैले इन्द्रघाटको पनि दर्शन गरौँ र साउन महिना भगवान् देवाधिदेव महादेव शिवशङ्कर भोले बाबा यस्तो भोले हुनुहुन्छ जहाँ छल गरेर राखी पार्वती पनि दिएर पठाउनुभयो। त्यसैले उहाँको नाम भोले हो। मागेको भक्तको इच्छा पुरा गरेको, अरू कुनै भगवान्ले चाहिँ आफ्नो अर्धाङ्गिनी दिएर पठाएको छैन, एउटै।